साथीहरू, तपाईँहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा धेरै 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 welcome छ। अनि आजको यात्रा चाहिँ लामो छैन कि, आजको यात्रा चाहिँ एकदमै छोटो छ तर मिठो पनि छ है साथीहरू। मिठो भन्नाले आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भने आज चाहिँ हामीहरू खुट्टाको सुप, भैँसीको अथवा राँगाको खुट्टाको सुप खाने ठाउँमा जाँदैछौँ। तपाईँहरूलाई चाहिँ म त्यसको लोकेसन पनि देखाउँछु है। अनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म फलो गर्नु होला। यो पत्रीको एकदमै फेमस खुट्टाको सुप पाउने ठाउँ हो। म चाहिँ अस्ति एकचोटि गएको थिएँ, त्यतिखेर जाँदाखेरि चाहिँ दसैँ भएको कारणले बन्द थियो। अनि आजको दिन चाहिँ म जाँदैछु। आज चाहिँ प्लिज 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 बन्द नहोस् भनेर चाहन्छु। तपाईँहरूलाई चाहिँ म लोकेसन पनि देखाउँछु है त। ल जाउँ। कतिजनालाई चाहिँ लोकेसन थाहा हुँदैन नि त, यसो देखाउनु ल साथीहरू। यो भनेको चाहिँ बुद्ध चोक छ है। यताबाट पनि पत्री पुग्छ, यताबाट पनि पत्री पुग्छ, यता चाहिँ तल हो। तर अब हामी चाहिँ फाइनली यता जाँदैछौँ। जाउँ ल साथीहरू, लोकेसनको भिडियो हालिदिएको छु है, तपाईँहरू पनि आएर खुट्टाको सुप खान सक्नुहुन्छ। अनि त्यो खुट्टाको सुप पाउने ठाउँ भनेको चाहिँ शिविर डाँडा, यता हौ, शिविर डाँडा हो है। हामी चाहिँ मङ्गलबारेबाट जाँदैछौँ नि, यताबाट जान सक्नुहुन्छ। बुद्ध चोकदेखि तपाईँहरू चाहिँ सिधै पश्चिमतिर लाग्नुपर्छ है साथीहरू, पश्चिमतिर। अनि तपाईँहरू चाहिँ कन्फ्युज, लोकेसनमा चाहिँ कन्फ्युज हुनुभयो भने चाहिँ शिविर डाँडा त सबैलाई थाहा हुन्छ नि त, रिफ्युजी क्याम्प। शिविर डाँडामा एकैचोटि पनि आउन सक्नुहुन्छ है। म चाहिँ शिविर डाँडाभित्र छु। तपाईँहरू कन्फ्युज हुनुभयो भने चाहिँ के हेर्नु भने नि, यहाँनिर जिबिओ आहारभूत स्कुल छ क्या, जिबिओ आहारभूत स्कुल। ठक्क तपाईँले चाहिँ यो घरलाई हेर्न सक्नुहुन्छ। यतादेखि पनि आउन सक्नुहुन्छ, तर हामी चाहिँ यता पछाडिदेखि आएको क्या, किनभने हामीलाई चाहिँ पछाडिदेखि छिटो हुन्छ नि त। हाम्रो घर चाहिँ तल भएको कारणले हामीलाई तल छिटो हुन्छ। तर तपाईँहरू चाहिँ यतादेखि पनि आउन सक्नुहुन्छ है। यतादेखि आएर चाहिँ तपाईँले जिबिओ आधारभूत स्कुललाई देख्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँहरू चाहिँ यता जानु होला है, यता जानु होला। अनि यतातिर तपाईँहरूले मान्छेलाई पनि सोध्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ फेमस ठाउँ हो नि त। मान्छेलाई सोध्नुभयो भने मान्छेले पनि मजाले भनिदिन्छ क्या। खुट्टाको सुप पाउने ठाउँ चाहिँ अलिक अगाडि लानु न, यहाँ आइसकेको छ। गाइस, हामीहरू चाहिँ यो ठाउँमा आइसकेको छौँ। यहाँ एउटा छ, यहाँ दुईवटा छ। अनि यहाँ चाहिँ राँगाको खुट्टाको सुप मात्र नभएर स्पेसल पोर्क चाउमिन पनि पाउँछ भनेर मैले सुनेको थिएँ है। अब खासै भोक त लागेको छैन साथीहरू, टन्नै भात खाएर आएको, तर पनि एटलिस्ट हामी ट्राई चाहिँ गर्नेछौँ है त। ल आउनु त, गर्दै गर्दै आउनु ल साथीहरू। यहाँ चाहिँ अलरेडी मान्छेहरू चाहिँ एकदमै भेला भइसक्नु भएको छ। ल आउनु। अनि हामीले अङ्कललाई चाहिँ भेटिसकेको छौँ। अनि अङ्कलले चाहिँ 150मा पुरै सेट आउँछ अरे। थुक्पा हो यो, थुक्पा, पापड, सलाद।
त्यत्रो धेरै।
आमामा 150मा यति धेरै अङ्कल। अनि यो सुविधा चाहिँ किन तपाईँले यति धेरै सस्तोमा दिनुभएको छ?
हजुर र पनि त।
यो कहिलेदेखि थाल्नु भएको? एक साल भयो। तर साँच्चै नै ल तपाईँको पसल यति धेरै चलेको छ कि म टिकटक हेरेर नै आएको, अनि टिकटक बनाइदिन्छु ल। Thank you uncle तपाईँलाई। यहाँ पनि बस्ने ठाउँ छ, उहाँ पनि बस्ने ठाउँ छ, यहाँ पनि बस्ने ठाउँ छ। अनि यहाँ चाहिँ हाम्रो अङ्कलको किचन रहेछ। ल साथीहरू, हाम्रो चाहिँ फाइनली खुट्टाको सुप आइसकेको छ। म चाखौँ। यहाँ देखाउनु त साथीहरू, मात्र 150 रुपियाँमा क्या, 150 रुपियाँमा अहिले के आउँछ नि त? खुट्टाको सुप, पापड, सलाद, अलिक अलिक नजिक, अनि भुजा, थुक्पा। यो कम्बो सेट त तपाईँले कहीँ गए पनि पाउनुहुन्न। तपाईँहरू पनि आउनुहोला, इन्जोय गर्नको लागि, इन्जोय रिफ्रेसमेन्टको लागि आउन सक्नुहुनेछ। हामी त टन्नै अगाउनेवाला छौँ। ल अब खानु, पाले खानुपर्ने रहेछ। अनि अलिकति त्यसमा थुक्पामा सुप हाल्दा पनि हुने रहेछ है। ल आएन त, आयो त। यो खुट्टाको मेन गुदी चाहिँ यहाँ हुन्छ क्या, दुलोभित्र हुन्छ। चिल्लो नली। म त धेरै खान सक्दिनँ होला। ल साथीहरू, यस्तो मिठो छ है, यस्तो 150 रुपियाँमा तपाईँले यस्तो कम्बो अफर पाउनु भनेको त यो धेरै ठुलो कुरा हो। पैसा वसुल छ है, तपाईँले तिरेको पैसा खेर। अहिले एक प्लेट चाउमिनलाई नै तपाईँले 120 पर्छ होइन। तर हेर्नु त यहाँनिर है, हामीले पोर्क मोमो पनि मगाएको छौँ, पोर्क मोमो पनि ट्राई गर्नुपर्ने हुन्छ है त।
पुरा निको हुन्छ तिम्रो।
तर मलाई यस्तो लाग्दैन। फाइनली साथीहरू हाम्रो पोर्क चाउमिन नजिकबाट हेर्नु ल, पोर्क चाउमिन पनि आइसकेको छ। मासु यति धेरै दिनुभएको छ कि आमा, मासु प्लस यहाँनिर चाहिँ सलाद पनि दिनुभएको छ। सलाद, SALT salad, SALT salad, salad पनि दिनुभएको छ साथीहरू होइन।
salad.
अनि यो पोर्क चाउमिन पनि ट्राई गर्छु म, ट्राई गरेर भन्छु ल कस्तो छ एकैछिन है। यहाँ चाहिँ बिटरुट पनि हालिदिनु भएको छ साथीहरू, बिटरुट हेल्दी। हड्डीहरू छालाहरू चाहिँ हामीले मजाले खाइसकेनौँ, किनभने त्यो भित्रको यो दुलोको चिल्लोले गर्दा न्याकन्याकी भयो क्या। त्यही भएर हामी चाहिँ यो फ्याल्दिनौँ। हामी चाहिँ यो हाम्रो घरमा कुकुर छ नि त, कुकुरलाई लगिदिन्छौँ। यहाँ पनि कति राम्रो राम्रो कुकुर रहेछ साथीहरू त है, कति माया लाग्दो लाग्दो कुकुरहरू हो। कुकुरहरू यस्तै हुन्छ क्या, जति दिए पनि उनीहरूलाई कहिले अगाउँदैन अरे क्या कुकुर। कुकुर अगायो भने चाहिँ मेरो मालिक मरो भनेर सम्झिन्छ अरे क्या। कुकुर नअगाएकै राम्रो भन्छ।
दिइसक्यौँ, कति दिइसक्यौँ?
दिन त दिइसक्यौँ है। अनि साथीहरू यो चाहिँ हामी घरमै लान्छौँ। खाऊ अन्तिम। म चाहिँ यस्तो यो चिल्लोहरू खासै खान सक्दिनँ क्या, तर मिलनले चाहिँ बब्बाल खायो खै अन्तिम। तर चिल्लो काट्ने बेला चाहिँ अमिलो टन्नै दिनु हुँदो रहेछ है। मिठो। ल साथीहरू, हामी चाहिँ फाइनली हामीले चाहिँ आफ्नो डिनर खाइसकेको छ। डिनर के भन्नु, लन्च पनि के भन्नु, खाजा खाइसकेको छौँ होइन। अनि तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, एकदमै राम्रो चिप तर बेस्ट। सस्ताले पोखरा चलाउँछ भन्ने सुन्नुभएको होला, तर यहाँ चाहिँ त्यस्तो छैन। दाम पनि एकदमै धेरै सस्तो छ, प्लस एकदमै पैसा वसुल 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 छ है। तपाईँहरू पनि मजाले आएर इन्जोय गर्न सक्नुहुन्छ। मैले पनि टिकटकको माध्यमद्वारा देखेको, भिडियोको मार्फतद्वारा देखेको, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यति भन्दै आजको भिडियो यही अन्त्य गर्दछु। Bye bye.